राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको आइतबार राति 8 बजे नियमित र सोमबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ कोरोना भाइरस कोभिड-19 का गतिविधिहरू के छन् राजपुर गाउँपालिकामा र यसका अतिरिक्त भर्खरै नीति तथा कार्यक्रम पनि प्रस्तुत गरेको छ राजपुर गाउँपालिकाले, के कस्ता नीति तथा कार्यक्रमहरू आएका छन्, यही सेरोफेरोमा रहेर आजको संवाद हामी केन्द्रित राख्नेछौँ। जसका लागि आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ राजपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रेवन्त बहादुर डाँगी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ डाँगीजी।
धन्यवाद हजुर।
कहिलेदेखि यहाँ राजपुर गाउँपालिकामा कार्यरत हुनुहुन्छ?
म गत साल 76 मङ्सिरदेखि भनौँ।
2076 मङ्सिरदेखि हुनुहुन्छ। यो यहाँले प्रस्तुत गरेको यो यहाँको पालामा प्रस्तुत गरेको पहिलो बजेट नै भन्नु पर्यो।
हजुर
यो
हजुर।
पहिलो बजेट नै हो यहाँले यो प्रस्तुत गरे
राजपुर गाउँपालिकाको पहिलो।
पहिलो बजेट। अरू योभन्दा पूर्व कहाँ बस्नु भएको थियो?
म यता सल्यानतिर थिएँ।
सल्यानतिर बस्नु भएको थियो। थोरै हामी कोभिडका कुरा गरौँ। कोभिड-19 यति बेला विश्व पनि आक्रान्त भएको छ र नेपाल पनि त्यसबाट अछुतो छैन। मूलतः दाङ जिल्लामा पनि सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। 475 जति हाराहारीमा पुगिसकेका छन्। राजपुर गाउँपालिकाको अवस्था कस्तो छ?
हजुर, राजपुर गाउँपालिका पनि अब दाङमा अरू गाउँपालिका जस्तै हो। अनि यहाँ पनि सङ्क्रमितहरू विभिन्न क्वारेन्टाइनहरू सञ्चालन भएका छन्। हालसाल चाहिँ हिजो आएको रिपोर्ट अनुसार 10 जना पोजिटिभ छन् भन्ने कुरा आएको छ।
10 जना पोजिटिभ छ,
164 जना, हजुर, अहिले 164 जना अहिले चाहिँ क्वारेन्टाइनमा बसिरहेका छन्।
164 जना क्वारेन्टाइनमा छन्, 10 जना पोजिटिभ। PCR RDT report कतिजनाको गर्नुभयो? केही डाटा यहाँले सङ्कलन गर्नुभएको छ?
हजुर,
PCR र RDT report 164 जनाकै भइसकेको छ कि के भएको छ अहिले जुन क्वारेन्टाइनमा बसेका छन्?
164 जनाकै PCR test भएको हो। 164 जनामा 10 जना पोजिटिभ आएका छन्, अरू चाहिँ नेगेटिभ।
अरू नेगेटिभ आएका छन्। अब यो कहिलेसम्म 164 सबैको भइसक्यो क्वारेन्टाइनमा बसेका?
हजुर, छैन, 164 होइन, 146 जना हो। 164 जम्मा क्वारेन्टाइनमा बसेका हुन्। अब अलिकन बाँकी छन्, थोरै PCR गर्न बाँकी छ। एक दुई दिनमा त्यसको हामी PCR गर्छौँ।
PCR गर्न बाँकी रहेका क्वारेन्टाइनमा छन् कि PCR गरेर रिपोर्ट आउन बाँकी भएका छन्?
PCR गर्न बाँकी नै हुन्।
PCR गर्न बाँकी नै। मूलतः अब तेस्रो मुलुकबाट पनि यति बेला नेपाली नागरिकहरू देश फिर्तीमा छन्। तपाईँको गाउँपालिकामा तेस्रो मुलुकबाट आएका हुन् यिनी क्वारेन्टाइनमा बसेका कि अथवा भारतबाट?
भारतबाट।
भारतबाट आएका हुन्। अब कतिवटा क्वारेन्टाइन गाउँपालिकाभित्र राख्नुभएको छ? यता कता क्वारेन्टाइनको बसाइ पनि असजिलो भयो भनेर पनि सुन्नमा आउँछ, यस्ता खबरहरू पनि सार्वजनिक भएका छन्। तपाईँको गाउँपालिकाभित्र क्वारेन्टाइनको अवस्था कस्तो छ?
हाम्रोमा चारवटा क्वारेन्टाइन सञ्चालनमा छन् चार स्थानमा। अब हाम्रो अब अलिकन अहिलेको अवस्थामा यो सङ्क्रमितहरू बढी भएको अवस्थामा, अहिले विदेशबाट बाहिर, इन्डियाबाट बाहिरबाट आएका मान्छेहरू धेरै भएको अवस्थामा अब अवश्य पनि अलिकन धेरै बाक्लो स्थिति उपस्थित छ। त्यस्तो स्थितिमा सबै व्यवस्थापन सहज रूपमा सञ्चालन हुने भन्ने कुरा त अलिकति केही न केही गुनासो त आइहाल्छ। तर सकेसम्म राम्रो गराउने, सकेसम्म गुनासो रहित गराउने कुरा प्रयास गरेका छौँ। तर अलिअलि गुनासो अब कता कता आउँछ, तर सकभर हामीले चाहिँ प्रयास चाहिँ गरेका छौँ।
खानपिनमा पनि कतै गुनासो आएको हुन्छ? खानपिनको व्यवस्था के गर्नुभएको छ? सम्बन्धित बिरामी जो क्वारेन्टाइनमा बसेका छन् तिनीहरूका सम्बन्धित घर परिवारले ल्याइदिने खानापिनाको व्यवस्था छ अथवा गाउँपालिकाले आफैले?
सबै गाउँपालिकाले, कुरा गाउँपालिकाले स्ट्यान्डर्ड नर्म्स अनुसार, सरकारले तोकेको नर्म्स अनुसार नै हामीले तिनीलाई खानपिनको व्यवस्था गरेका छौँ।
दिनमा कति पटक जति खान पाउँछन्?
4 टाइम, 2 टाइम चाहिँ, 4 टाइम हो सबै खाना पाउने, 2 टाइम चाहिँ खाजा, 2 टाइम खाना।
खानामा पनि गुनासो आएको छैन?
त्यहाँ यसो सुन्नमा आउँछ कहिलेकाहीँ, तर तत्काल त्यसलाई हामी सम्बोधन गर्छौँ। खाना पकाउने मान्छे जसलाई जिम्मेवारी उसले चाहिँ राम्रो खाना पकाउनुहोस्, अब फेरि फेरि तरकारीहरू बदली बदली खाना पकाउनुहोस् भन्ने कुरा भन्छौँ। अनि सम्बोधन त्यसरी नै गरिरहेका छौँ।
एकपटक PCR report positive आएका नागरिकहरू बस्तीभित्र छिरे भनेर पनि कुरो आएको थियो। अहिले तिनी नागरिकहरू र छिरेको बस्तीको अवस्था, तिनी नागरिकहरूको अवस्था के कस्तो छ?
त्यस्तो भएको थियो एकपटक। उहाँहरू अहिले क्वारेन्टाइनमा हुनुहुन्छ। उहाँहरूमध्ये फेरि छजना हो पहिला पोजिटिभ आएको, योभन्दा पहिला उहाँहरूमध्ये चाहिँ 5जना फेरि पोजिटिभ आएको छ। तर उहाँको बसाइ चाहिँ क्वारेन्टाइनको बसाइ अलि लामो चाहिँ भएको छ। यो रिपोर्ट समयमा नआउने कारणले गर्दाखेरि अलिक बसाइ अपेक्षाकृत रूपमा बसाइ लामो भएको हुनाले उहाँ क्वारेन्टाइनमा बस्ने मान्छेको गुनासो चाहिँ छ अत्यधिक रूपमा। त्यो गुनासो हामीलाई चाहिँ साम्य पार्न सम्बोधन गर्न हामीमा परेको छ। अब रिपोर्ट छिटो आउनुपर्ने कुरा हाम्रो हातमा नभएको हुनाले उहाँहरू चाहिँ आत्तिनु भएको छ।
अब उहाँहरू त लगभग एक रात त घर परिवारसित त्यो समुदायसित बस्नु भएको छ। त्यो समुदायलाई सिल गर्ने, त्यो टोललाई सिल गर्ने कुरा भएका थिए। त्यो टोललाई सिल गरेर तिनी त्यो टोलवासीको पनि PCR लिने काम भएको छ अथवा सम्बन्धित तिनी पोजिटिभ आएकालाई मात्रै गाउँपालिकाले आफ्नो नियन्त्रणमा लिएर क्वारेन्टाइनमा राखेको अवस्था
सम्बन्धित पोजिटिभ आएकोलाई मात्रै राखियो, उहाँहरूलाई चाहिँ निगरानीमा राखियो, उहाँको घर परिवारलाई। घर परिवारलाई निगरानीमा राखिएपछि अब केही भयो, केही चाहिँ लक्षण देखियो अथवा त्यस्तो केही छ भने अब उहाँहरूको स्वाब कलेक्सन चाहिँ उहाँहरूको पनि गरियो।
गरियो, तर नेगेटिभ
पोजिटिभ चाहिँ रिजल्ट नेगेटिभ आयो।
रिपोर्ट नेगेटिभ आयो भनेपछि खतरा मुक्त छ समुदाय,
हजुर,
खतरा मुक्त छ समुदाय।
खतरा मुक्त, अहिलेसम्म खतरा मुक्तै भन्नु पर्यो।
अब तेस्रो देशबाट आउने नागरिकहरूको अवस्था के कस्तो छ, तपाईहरूलाई कतिको खबर भएको छ? अब यो सितै नेपालमा धेरै लासहरू विविध कारणले विदेशमा मरेका धेरै लासहरू पनि आउँदैछन् रे। तपाईँको राजपुर गाउँपालिकामा पनि यस्ता लासहरू आउने अथवा नेपाली नागरिकहरूका र विदेशबाट तेस्रो मुलुकबाट भारतबाट आउने नागरिकहरू सबै आइसकेका छन् अथवा कोही अब फेरि सीमानाकामा अल्पत्र परेका त्यस्ता छन्, के छ जानकारी पछिल्लो?
त्यस्तो अल्पत्र परेको अवस्था छैन। अलिकन अब यो इन्डियाबाट आउने हाम्रो नाका क्षेत्रमा यो खङ्ग्रामा अलिकन सम्पर्कमा आइरहनु भएको छ। थोरै थोरै ग्रुप 5-7 जना 10-12 जना ग्रुप आउनुहुन्छ, त्यो थपिराख्नु भएको छ। यतातिर चाहिँ अन्यत्र खासै थपेको अवस्था चाहिँ छैन। अहिले त्यति चाप चाहिँ छैन।
त्यति चाप छैन।
हजुर,
अब यो चारवटा भन्दा बढी क्वारेन्टाइनहरू बढाउनु पर्ने अवस्था छैन,
अलिअलि थपिराख्नु भएको छ। त्यो किन उहाँहरूलाई नेगेटिभ आएकोलाई घर पठाउने, अनि अरू थपिएको मान्छेलाई त्यहाँ भित्र इन्ट्री गर्ने काम भइरहेको हुनाले अहिलेको क्वारेन्टाइन अहिलेको अवस्थामा चाहिँ त्यसैले धानिरहेको छ तत्काललाई। अब अरू थप्नुपर्छ, अलि चाप धेरै भयो, अलिकन पोजिटिभ अरू सङ्क्रमणहरू धेरै भयो, त्यस्तो खालको भयो भने अब केही गर्नु पर्ला। अहिलेको स्थितिमा चाहिँ त्यसरी धानिरहेको अवस्था छ।
धानिरहेको अवस्था छ। अब यहाँले राजपुर गाउँपालिकाको अब नीति तथा कार्यक्रम यद्यपि पढ्ने अब बनाउनेमा यहाँको पनि प्रत्यक्ष सहभागिता रहने गर्दछ र थायी सरकारको रूपमा कर्मचारी तन्त्र थायी सरकारको रूपमा पनि नागरिकले हेर्ने गर्छन्। अहिलेको नीति तथा कार्यक्रम पनि सार्वजनिक भएको छ भनेर सुनिन्छ। के कस्तो कसलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रमहरू सार्वजनिक भयो त?
हाम्रो विशेष गरी भौतिक पूर्वाधार र स्वास्थ्य क्षेत्रलाई हामीले विशेष प्राथमिकतामा राखेका छौँ। अनि भौतिक पूर्वाधारमा पनि अब श्रममूलक योजना सञ्चालन गर्नुपर्छ भनेर नीति तथा कार्यमा जोड दिएका छौँ। त्यसले गर्दा त्यसबाट थोरै भए पनि रोजगारी सिर्जना हुन्छ कि भन्ने खालका कार्यक्रमहरू अलिक योजनाहरू राख्ने प्रयास गरेका छौँ। अर्को चाहिँ स्वास्थ्य क्षेत्र स्वस्थ राजपुर गाउँपालिका बनाउनुपर्छ भनेर स्वस्थ राजपुर गाउँपालिका समृद्ध र स्वच्छ राजपुर गाउँपालिका भन्ने मूल नारा मूल मन्त्रलाई आत्मसात गरी स्वास्थ्य क्षेत्रलाई चाहिँ विशेष गरी प्राथमिकतामा राखेका छौँ। र यो क्षेत्रमा चाहिँ
अब स्वास्थ्य क्षेत्रका कुरा गर्नुपर्दा पहिलो प्राथमिकतामा त कोभिडै होला। कोभिडलाई कसरी सम्बोधन भएको छ कार्यक्रमले?
कोभिडलाई सम्बोधन त स्वास्थ्य क्षेत्रमा पर्याप्त मात्रामा बजेट छुट्याएका छौँ। अनि त्यस लगत्तै अनि हामीले कोरोना कोषमा पनि बजेट चाहिँ 1 करोड कोरोना कोषमा छुट्टै र अरू सहायक सिद्ध हुने गरी अरू विभिन्न कार्यक्रममा चाहिँ राखेका छौँ। सङ्क्रमण रोग नियन्त्रणको लागि, औषधि खरिदको लागि भनेर पर्याप्त बजेटको व्यवस्था गरिएको छ। र साथसाथै चाहिँ कृषि क्षेत्रलाई पनि अगाडि सारेर, कृषिलाई पशुलाई अगाडि सारेर त्यहाँबाट चाहिँ रोजगारी सिर्जना गर्ने प्रयास गरेका छौँ।
अब अहिलेसम्म त राजपुर गाउँपालिकामा प्राथमिक स्वास्थ्य केन्द्र छैन,
छैन हजुर,
अनि के छ त अहिले स्तर वृद्धि यो नीति तथा कार्यक्रममा स्वास्थ्य क्षेत्रको यहाँले पर्याप्त बजेट स्वास्थ्य क्षेत्रमा पनि विनियोजित भएको छ भन्नुभएको छ, नीति तथा कार्यक्रमले सम्बोधन गरेको छ भन्नुभएको छ। तर प्राथमिक स्वास्थ्य केन्द्र भएपछि दुई चारवटा एमबिबिएस डाक्टरहरू बस्ने परिपाटी होला, सामान्य बिरामी त्यही चेक जाँच होला नागरिकले। अब के छ अहिले स्तर वृद्धि गरेर प्राथमिक स्वास्थ्य केन्द्र बनाउने नीति आएको छ कि छैन?
हामीले चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र 15 शय्याको अस्पताल निर्माणलाई चाहिँ जोड दिएका छौँ। त्यसलाई चाहिँ प्रदेश सरकार
अस्पताललाई नै जोड गर्नुभएको छ।
हजुर अस्पताल निर्माणको लागि त्यसको लागि पहल गर्ने भनेका छौँ। केन्द्रमा, प्रदेशमा, केन्द्रमा पहल गर्ने भनेका छौँ। अनि डाक्टरको व्यवस्था चाहिँ हामीले अहिले गरिरहेका छौँ र त्यसलाई निरन्तरता दिएका छौँ। हामीले एमबिबिएस डाक्टरको व्यवस्था छ हामी कहाँ। हामी कर्म हेल्थ भन्ने त्यहाँ चाहिँ एउटा गैर सरकारी संस्थासँग मिलेर त्यसको गाउँपालिकाको साझेदारीमा एउटा डाक्टर एमबिबिएस डाक्टरको व्यवस्था अलरेडी भएको हुनाले त्यसलाई चाहिँ निरन्तरता दिएका छौँ। हाम्रो ल्याब सेवा सञ्चालन छ, अब त्यही नै हो अहिलेको, त्यसलाई निरन्तरता दिएका छौँ।
सेवा चाहिँ वृद्धि भएको छ, नाम त स्वास्थ्य चौकी नै छ अहिलेसम्म,
हजुर
नाम त स्वास्थ्य चौकी नै छ, तर सेवा चाहिँ अलि विस्तार भएको छ, फराकिलो भएको छ,
हजुर हजुर, सेवा चाहिँ अपग्रेड भएको छ। एमबिबिएस डाक्टरको व्यवस्था छ, ल्याबको व्यवस्था छ, सबैको व्यवस्था छ। नाम चाहिँ एम्बुलेन्स छ, नाम चाहिँ स्वास्थ्य चौकी नै छ।
स्वास्थ्य चौकी नै छ। अब यहाँहरूको अवधारणा प्राथमिक स्वास्थ्य केन्द्र होइन कि अस्पतालकै अवधारणा अघि सार्नु भएको छ।
हजुर, अस्पतालको अवधारणा अघि सारेका छौँ।
यो आर्थिक वर्षभित्र बनाउन सकिएला अस्पताल?
नै हो, माथि प्रयास गर्ने, प्रयत्न गर्ने भन्ने कुरा छ। माथि हामीले चाहिँ बजेट चाहिँ अस्पताल निर्माण गर्ने भनेरै बजेट त छुट्याएका छैनौँ, तर अस्पताल निर्माणको लागि चाहिँ सक्रिय पहल गर्ने भन्ने कुरा चाहिँ छ।
आफू माथि पहल गर्ने भन्ने कुरा छ, आफ्नो बजेटले अस्पताल बनाउन धान्न नसक्ने अवस्था?
हजुर, आफ्नो बजेटले चाहिँ अस्पतालै बनाउन चाहिँ अलिकति नधान्ला कि भन्ने हो।
अब यहाँले भन्नुभयो कि भौतिक पूर्वाधार निर्माण र रोजगारी एकअर्काका पूरक चिज पनि हुन्। अब मेसिनको प्रयोग हुने पनि गर्ने गर्दछ, भौतिक पूर्वाधार निर्माण गर्ने क्रममा मेसिनको प्रयोग गर्दा त रोजगारी फेरि ओझेलमा पर्ने होला, यो बिचको तालमेल कसरी मिल्या छ?
मेसिन प्रयोग गर्नै पर्ने अवस्थामा बाहेक श्रममा आधारित योजना निर्माण गर्ने भनेका छौँ र त्यसलाई प्राथमिकता दिएका छौँ।
कति लाखसम्म माथि मेसिन प्रयोग गर्ने र कति लाखभन्दा तल उपभोक्ताले गर्ने अथवा मजदुरहरूले गर्ने भन्ने केही यसको मापदण्ड केही बनाउनु भएको छ?
त्यस्तो मापदण्ड बनाएका छैनौँ। अब कार्यपालिकाबाट, आगामी कार्यपालिकाबाट त्यो कार्यान्वयन गर्ने चरणमा त्यो हुन्छ। र हामीले अहिले बनाएको भनेको अब मर्मत समारोहका योजनाहरू, पानी, खानेपानीसँग सम्बन्धित योजनाहरू श्रममा आधारित बनाउने भनेका छौँ।
अब विदेशबाट पनि धेरै नागरिकहरू नेपाल भित्री राखेको अवस्था छ, रोजगारी सक्दो रोजगारी सिर्जना गरेर यिनी नागरिकहरूलाई पनि रोजगारी दिलाउने केही प्रयास गर्नुहुन्छ?
हामीले गरेका छौँ। त्यो चाहिँ कृषि क्षेत्रमा सक्षम फर्मलाई एक फर्म एक बोर बोकाको अवधारणा छ। अनि त्यस लगत्तै कृषि क्षेत्रमा विभिन्न कृषि क्षेत्रमा चाहिँ विभिन्न फर्महरू समूह दर्तालाई प्राथमिकता दिने भनेका छौँ। समूह दर्ता मार्फत अनुदानमा आधा 50% अनुदान, 25% अनुदान, 75% अनुदान, विभिन्न कार्यक्रमहरू, बिउ वितरणका कार्यक्रमहरू, फर्म सञ्चालनको कुराहरू अनि तालिमको कुराहरू, अवलोकन भ्रमणको कुराहरू हामीले कृषि क्षेत्रमा राखेका छौँ।
कृषि क्षेत्रमा राख्नुभएको छ। पशुपालनका कुरा गरौँ। अब राजपुर गाउँपालिकालाई लगभग अब दुग्ध उत्पादन क्षेत्रको रूपमा पनि नागरिकले चिन्ने गर्छन्। देउखुरीभरि बढी दुध उत्पादन हुने क्षेत्रको रूपमा पनि लिने गरिन्छ। स्पेसल भैँसी पालन अथवा पशुपालन, दुध विकास, दुग्ध उत्पादनतिर के कस्तो नीति तथा कार्यक्रमले सम्बोधन गरेको छ?
हजुर, हामीले चाहिँ त्यो दुग्ध उत्पादन क्षेत्रमा राजपुर गाउँपालिका सम्भावनाको क्षेत्र अवश्य हो। यसमा चाहिँ प्रदेश सरकार, हामीले प्रदेश सरकार र राजपुर गाउँपालिकाको साझेदारीमा भैँसी स्रोत केन्द्र स्थापना गर्ने भनेर गत साल चालु अबको मलाई लाग्छ वैशाख महिनातिर हामीले समझदारी गरेका थियौँ प्रदेश सरकारसँग। त्यही अनुरूप प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ र गाउँपालिका र प्रदेश सरकारको साझेदारीमा भैँसी स्रोत केन्द्र स्थापना गर्ने भनेका छौँ।
भैँसी स्रोत केन्द्र स्थापना गर्ने के हुन्छ त्यहाँ? भैँसी उत्पादन हुन्छ अथवा दुध उत्पादन हुन्छ त्यो केन्द्रबाट?
अहिले के छ त्यहाँको अवस्था भने भैँसी धेरै छन्, भैँसी धेरै पालिन्छ, तर दुध जुन रूपमा उत्पादन हुनुपर्ने हो, भैँसीको उन्नत जात जुन रूपमा हुनुपर्ने त्यो अवस्था भएको अवस्था छैन। त्यसलाई ध्यान राखेर उन्नत जातको भैँसीहरू, उन्नत जातको राँगोको व्यवस्था अनि गर्ने, कृषकहरूलाई तालिमको कुरा गर्ने, त्यसपछि गएर भकारोहरू, भैँसी पाल्ने ऊहरू ज्ञानहरू, त्यसपछि भैँसी जो भैँसी राख्ने गोठहरू सुधार गर्ने भनेर त्यसमा बजेट छ। र त्यसबाट भैँसीको
के हुन्छ त? अनुदान दिनुहुन्छ अथवा ऋण स्वरूप दिने व्यवस्था छ?
उहाँहरूको पनि लगानी गर्ने, थोरै थोरै लगानी गर्ने भन्ने कुरा छ। अब त्यसको मोडालिटी अन्तिम रूप हुन चाहिँ अन्तिम रूप लिन बाँकी छ। तर किसानको पनि कुनै न कुनै रूपमा चाहिँ थोरै भए पनि लगानी हुनुपर्छ, साझेदारी भयो भने त्यो चाहिँ योजना दिगो र प्रभावकारी हुन्छ भन्ने उद्देश्यले हामीले धेरैले प्रदेश सरकार र गाउँपालिकाको साझेदार।
किसानलाई पनि साझेदारी गराएर अगाडि बढ्ने भन्नुभएको छ। अहिले त्यो भैँसीको जुन स्रोत केन्द्र स्थापना गर्ने भन्नुभएको छ, जुन परम्परागत तरिकाले पालिएका भैँसीको जात छ त्यसको त्योभन्दा बाहेकका बाहिरबाट ल्याउनु पर्ने उन्नत जातका कुरा गर्नुभयो नि, यहाँले बाहिरबाट ल्याउनु पर्ने हो अथवा त्यही जातलाई नक्सा सुधार गरेर अलि विकसित जात बनाउन सकिन्छ?
हजुर हजुर, त्यसको प्राविधिक अध्ययन होला, त्यस प्राविधिक अध्ययनपछि के गर्न सकिन्छ भन्ने होला, त्यसलाई नस्ल सुधार गरेर राम्रो बनाउन सकिन्छ या चाहिँ बाहिरबाट उन्नत जात ल्याउन सकिन्छ भन्ने कुरा पछि प्राविधिक अध्ययनले देखाउला। तर अहिलेको चाहिँ जात चाहिँ काठे जात भएको हुनाले त्यति पर्याप्त मात्रामा अलि उत्पादन जुन रूपमा हुनुपर्ने हो, सङ्ख्या पालन गरेको सङ्ख्याको आधारमा त्यस्तो अवस्था चाहिँ छैन।
अब बोयर बोकाका कुरा ल्याउनु भयो नि, बोयर बोका पालनको रूपमा पनि अनुदानै हो अथवा किसानलाई के के सुविधा प्राप्त हुन्छ त?
लागत साझेदारीमा गर्ने भनेका छौँ।
साझेदारी त हुनै पर्यो किसानको।
लागत साझेदारी नभए भने प्रभावकारी योजना प्रभावकारी भएको दिगो भएको देखिएन अहिलेसम्म। अब कतिको सहभागिता हुन्छ भन्ने कुरा पछि देखाउला कार्यान्वयनको चरणमा, तर अहिले चाहिँ लागत सहभागिता हुनु पर्यो भनेर 50% लागत सहभागितामा गर्ने भनेका छौँ।
50% किसानको, 50% गाउँपालिकाको।
हजुर, 50% किसानको, 50% चाहिँ गाउँपालिकाको।
अब यो सितै कृषि प्रधान देश नेपाल भनिन्छ र फेरि किसानले समयमा मल खाद बिउ बिजन नपाउने गरेको उदाहरणहरू पनि प्रशस्त छन्। यो अब कुन सरकारले हो यसको व्यवस्था गर्ने र पछिल्लो अवस्था त्यहाँको किसानले मलखाद बिउ बिजन सम्बन्धी के कस्तो छ र आगामी नीति तथा कार्यक्रममा यसलाई कसरी सम्बोधन गर्नुभएको छ?
मल खादको व्यवस्था,
मलखाद बिउ बिजन यी आदि चिजहरूमा कसरी किसानलाई?
मलखाद यस्तो छ, मलखाद यो चालु अब पनि राजपुर गाउँपालिकाले कोरोना सङ्क्रमित किसानहरूको कोरोना सङ्क्रमितको अवस्थालाई मध्यनजर गर्दै धान बाली उत्पादनमा 50% अनुदानमा धान बाली लगाउने किसानहरूलाई चाहिँ धानको बिउ उपलब्ध गरायो। झनै त्यसमा चाहिँ हामीले 41 लाख खर्च गरेका छौँ 50%मा। अनि आगामी वर्ष पनि हामीले 50% अनुदानमा धान बाली, मकै बालीको बिउ उपलब्ध गराउने नीति लिएका छौँ।
अब बिउ बिजन त उपलब्ध गराउने सजिलै होला, दिइराख्नु भएको छ, तर यो मलखादको सधैँ अभाव हुन्छ। सधैँ यो मलखादको अभावलाई सधैँका लागि अन्त गर्नका निमित्त स्थानीय सरकारको भूमिका के हुन्छ? यो केले बाधक भएको जस्तो लाग्छ यहाँलाई?
यो मलखादको अवस्था चाहिँ हामीले खासै स्थानीय सरकारको भूमिका त्यसमा चाहिँ देखिएन, अहिलेसम्म हामीले प्रयास गरेका छैनौँ। तर यो माथिबाटै केन्द्र सरकारबाटै आउने भएको हुनाले, यो अनुदानमै आउने भएको हुनाले यो सहकारी मार्फत वितरण भइरहेको अवस्था छ। यदा कदा चाहिँ यो ब्ल्याकमा बिक्री भइरहेको छ भन्ने गुनासो आउँछ, अनि त्यसले गर्दा त्यो राजपुरमा पनि त्यो गुनासो आएको थियो। त्यसलाई चाहिँ सम्बोधन गर्नलाई हामीले चाहिँ अध्ययन गरेर के रहेछ त भनेर अनि कृषि सामग्री संस्थान लाई विशेष गरी त्यो मलसँग सम्बन्धित उनीहरूलाई चाहिँ बुझ्ने प्रयास गरेका थियौँ र त्यही रूपमा सहजीकरण चाहिँ गरेका छौँ। तर गाउँपालिकाले नै खरिद गरेर अथवा अनुदान दिएर उ गर्ने भन्ने चाहिँ वितरण गर्ने भन्ने चाहिँ व्यवस्था अलिक हामीले गरिसकेका छैनौँ।
अब यो सितै अब शिक्षाका कुरा गरौँ। शिक्षा त लगभग यति बेला थला परेको अवस्था छ, यसलाई के गर्नु भएको छ शिक्षा क्षेत्रलाई?
हजुर, शिक्षा क्षेत्रलाई हामी गत साल चाहिँ हामीले चालु आबोमा चाहिँ कर्मचारीको अभाव हुनाले त्यति प्रभावकारी कार्यक्रम गर्न सकिएन। त्यसले गर्दा आगामी अब कर्मचारीहरूको जनशक्ति व्यवस्था पनि भइसकेको अवस्था छ गाउँपालिकामा। आगामी वर्ष शिक्षा क्षेत्रलाई उकास्न पर्छ अनि यसलाई चाहिँ शिक्षकहरू नभएको ठाउँमा अनुदानमा चाहिँ गाउँपालिकाले अनुदानको व्यवस्था गरेर शिक्षकको व्यवस्था गर्नुपर्छ भनेर अनुदानको व्यवस्था गरेका छौँ। अनि जहाँ विद्यार्थी त्यहाँ शिक्षक भन्ने नारा आत्मसात गर्दै गाउँपालिकाले चाहिँ अध्ययन गरेर विद्यार्थीहरू जहाँ छन् त्यहाँ चाहिँ शिक्षकको व्यवस्था गर्नुपर्छ, दरबन्दी समायोजन गर्नुपर्छ। जहाँ विद्यार्थी छैनन् त्यसलाई चाहिँ बिस्तारै मर्ज गर्नुपर्छ, त्यहाँ शिक्षक खटौती गर्नुपर्छ भन्ने नीति लिएको छ।
अब यो सितै यति बेला त कोभिडले पढाइ अब शैक्षिक सत्र सुरु भएको पनि वैशाख जेठ असार 3 महिना अब लगभग त्रैमासिक परीक्षा चल्ने अवस्था पनि होला केही दिनपछि। अब तर अहिलेसम्म विद्यार्थीहरूको भर्ना भएको छैन, विद्यार्थी विद्यालय जान पाएको छैन। कतै कतै अब कुनै कुनै पालिकाले दूर शिक्षाको अवधारणा पनि रेडियोबाट त्यो पढाइराखेको अवस्था पनि छ। के छ त राजपुरमा यसको सम्भावना केही छ?
हजुर,
दूर शिक्षाको केही अवधारणा यहाँहरूले लागू गर्नुभएको छ तत्कालका लागि?
तत्काललाई हामीले त्यो सोचेका छैनौँ। अब यो समस्या छिटै नै समाधान होला र विद्यालयहरू सञ्चालन होलान् भन्ने अपेक्षा हामीले पनि लिएका छौँ। र राजपुर गाउँपालिकामा वैकल्पिक शिक्षाका उपायहरू अपनाउने त्यति प्रभावकारी नहोला कि भन्ने हिसाबले हाम्रो भौगोलिक विकटताले गर्दाखेरि एउटा सामान्य इन्टरनेट कार्यालय सञ्चालन गर्ने इन्टरनेट पनि सहज रूपमा सञ्चालन गर्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि वैकल्पिक शिक्षा प्रभावकारी हुँदैन कि भनेर तत्कालको लागि चाहिँ केही गरेका छैनौँ। तर यस्तै यो लकडाउनको अवस्था चाहिँ लामो हुँदै गएर केही न केही गर्नुपर्ने अवस्था आयो भने त्यसमा सोच्ने कुरा छ।
अब तपाईँको गाउँपालिकामा त नाका क्षेत्र भारतसित जोडिएको नाका क्षेत्र पनि धेरै छ र नाका क्षेत्रमा बसोबास गर्ने नागरिकहरू फेरि विकासको पूर्वाधारबाट अलि टाढा रहेको पनि सुन्नमा आउँछ। नाका क्षेत्रलाई विशेष उकास्नका निमित्त के कस्ता कार्यक्रमहरू छन्?
अलि प्रश्न आएन।
नाका क्षेत्र छ, यहाँको गाउँपालिकामा नाका क्षेत्र पनि बढी छ। नाका क्षेत्रका नागरिकहरूको जीवन स्तर उकास्नका लागि केही स्पेसल नाका क्षेत्रका लागि केही स्पेसल नीति तथा कार्यक्रम बनेको छ अथवा गोलमटोलमै आएको छ?
हजुर, त्यस्तो स्पेसल छैन। तर के गरेका छौँ हामीले गाउँपालिकाले के प्राथमिकता दिएको छ भने यो चालु अब पनि हामीले नाका क्षेत्रको लागि, नाका क्षेत्रको जनताको सुविधाको लागि उहाँहरूलाई चाहिँ ढुवानीमा अनुदान, ढुवानी अनुदानमा खाद्यान्न पुर्याएर उहाँहरूलाई वितरण गऱ्यौँ। अनि त्यो क्रम अहिले पनि जारी छ र आगामी वर्ष पनि जारी छ, जारी हुने नीति छ। र त्यो क्षेत्रमा हामीले नाका क्षेत्र जाने जोड्ने बाटोलाई चाहिँ बाह्रै मास चल्ने, सकभर त्यो अवरुद्ध नहुने खालको र अवरुद्ध भइहाले पनि बर्खाको समयमा अवरुद्ध भइहाले पनि डोजर अत्याधिक एकदम रेडी अवस्थामा राखेर त्यो बाटो सुचारू गर्ने अवस्था र त्यहाँ ढुवानीको अवस्था सहज बनाउने अब नीति लिएका छौँ।
हामीले लामो छलफल गऱ्यौँ, जिज्ञासा र छलफलका विषयवस्तुहरू थिए पनि तर समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको त्यो क्षेत्रका नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो त्यस्तो स्पेसल खास कुरा त केही छैन, तर यो कोरोनाको समय छ। कोरोना रोग सङ्क्रमण हुनबाट हामी सबै जोगिनुपर्छ, जोगाउनुपर्छ र हामीले सामाजिक दूरी कायम गर्नुपर्छ। स्वास्थ्य सुरक्षाका कुराहरू अवलम्बन गरौँ।
सामाजिक दूरी कायम गरौँ र यो सङ्क्रमण हुनबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई आफ्नो गाउँपालिकाभित्रका महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद हजुर।